यो रुमलाई बाई बाई गर्ने बेला आयो। अब हामी के हेलमेट मेरो लिनुभएको छ? ए ल। चेक आउट this साथीहरू, हेर्नुहोस् त, बिहान उठ्ने बित्तिकै यो लोकेसन, ओ हो हो हो, साँच्चै नै स्वर्गको एउटा टुक्रा जस्तै। यो मेरो देश नेपाल, अति राम्रो, अति राम्रो। यहाँ फेरि भोटे कुकुर पनि रहेछ एउटा, बहुत राम्रो, बहुत ठुलो। गुड मर्निङ, नमस्ते सबैजनाले। राति थुप्रै गाडीहरू थियो, अलमोस्ट सबै गइसकेका छन्। अब हाम्रो पनि प्रिपरेसन चलिरहेको छ जानलाई। सबै रेडी भइसक्यो? बाइकले वार्मअप गरिदिनुहोस् यार। ढोका खुलेकै छैन, पर्दैन।
मामूली कैफे के पास से गुजर रही थी, तभी कैफे का भारी लोहे का
हामी बसेको चाहिँ प्रपर्टी यो हो। आजको मौसम पनि एकदम क्लियर त छैन है, बादल बादल छ, पानी पर्न सक्छ। ए भोटे दाई, के छ हालखबर? तपाईँ सुत्नु भयो रहेछ मजाले, रातभरि हामीले सुत्न दिनु भएन हल्ला गरेर है। ल सुतिबक्सोस्। ल हाम्रो ग्रुप अलमोस्ट रेडी। हामी जाने भनेको यतातिर हो, मुक्तिनाथ। यहाँदेखि 62देखि 65 किलोमिटर छ अझै पनि, र हामीलाई लाग्न सक्छ त्यहाँ पुग्नलाई 2.5 घन्टा। र हामी राति बसियो हेर्नुहोस् है यो होटलमा। अब बिस्तारै हामी यहाँबाट चाहिँ निस्किन्छौँ मुक्तिनाथतिर। त्यसपछि आजको प्लान हामी मुक्तिनाथ पुग्छौँ, मुक्तिनाथ पुगेर मुक्तिनाथको दर्शन गर्छौँ। दर्शन गरिसके पछाडि त्यहाँबाट लोमान्थाङ अप्पर मुस्ताङ पनि जाने हाम्रो योजना छ। र तपाईँहरूले मैले अप्पर मुस्ताङको सबै घुमेर कोसिस गर्छु, सबै भिडियोहरू बनाउन सकौँ, देखाउन सकौँ। के कसो हुन्छ बाटोमा सबै देखाउने छु, कोसिस गर्नेछु है। एउटा प्यारालाइसिस हो म, प्यारालाइसिस सर्भाइभर हो। तर अहिले यहाँको चाहिँ टेम्परेचर छ अलमोस्ट 9देखि 10 डिग्री छ है, देखाइरहेको छ मोबाइलमा। यति टेम्परेचरमा पनि खासै मलाई गाह्रो चाहिँ भएको छैन, अकडन अथवा स्टिफनेस फिल भएको छैन। तर हल्का अलि मतलब चिसो चाहिँ भइरहेछ। बिहान होटलमा अब चेकआउट गर्ने क्रममा हाम्रो ग्रुप यहाँ छ। कम्प्लिमेन्ट्री छ होला, रोक्नुहोस् है। बिहान 7 बजे सबै चेकआउट गर्ने क्रममा पुरै होटल चाहिँ बराबर आउँछ। अब यहाँ ब्रेकफास्ट गरेर निस्किहाल्ने। कम्प्लिमेन्ट्री ब्रेकफास्ट हाम्रो आइसक्यो। एक लेमन टी। सबै चेकआउट गर्न लाग्छन् होटल, हामी पनि निस्क्यौँ अब। ल उठाउनुहोस् हेलमेट मेरो।
मुक्तिनाथको लागि माथि र अप्पर मुस्ताङ लोमान्थाङ जानलाई कागबेनीबाट तल्लो बाटो गएर माथि जानुपर्दो रहेछ। यो कागबेनीदेखि माथि गएको यति सुन्दर ठाउँ छ नि, अल्टिमेट। के गर्नुपर्छ साथीहरू, यहाँ आउनुहोस् है। यहाँ चाहिँ हावा एकदम लागिरहेको छ, त्यसले गर्दाखेरि आवाज नसुनिन नि सक्छ। अति सुन्दर ठाउँ। र यहाँ घोडा चढ्नेको सबै घोडा चढिरहेको छ, भिडियो बनाइरहेको छ। मैले पनि भिडियो बनाएँ। घोडा चढिरहेको। हामी यहाँबाट एकैछिनमा माथि मुक्तिनाथ मन्दिर बाँकी छ। मुक्तिनाथ दर्शन गर्न घोडा चढेको 300 रुपियाँ। नेपालीलाई अनि विदेशीलाई? सबै एउटै हो। ओके, ल, धेरै राम्रो। नत्र कहीँ त विदेशी भनेर पनि पैसा लिने गर्छ। भाइ, के छ खबर? घोडा चढ्नुभयो? जन्नत आउनुभयो? अनि जस्ट जोकिङ है साथीहरू। हाम्रो दुईजना कता गयो त? दुईजना त्यहाँ छ। हामी यहाँबाट धौलागिरी पाहाडको पछाडि छोड्यौँ। कहाँ छोड्यौँ भन्दाखेरि त्यो पछाडि हामी उत्तर साइडमा आइसकेको छौँ। अनि कागबेनी हो, कागबेनीमा यति तगडा हावा चल्दै रहेछ। Oh my God. मेरो त थुर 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 हात खुट्टा कामिरहेको छ। म गएर म त्यो मुक्तिनाथ मन्दिरमा कसरी नुहाउँछु मलाई थाहा छैन। म कोसिस चाहिँ गर्छु। कागबेनीमा यति चिसो छ नि, अनि हावा पनि उस्तै लागिरहेछ। म चाहिँ यो प्यारालाइसिस सर्भाइभर हो, त्यसले गर्दाखेरि मेरो लेफ्ट साइड कामिरहेछ। अब के अरे मुक्तिनाथमा गएर कसरी नुहाउँछु नुहाउँदैन थाहा छैन, कोसिस चाहिँ गर्छु। बाँकी उपरवालाको हातमा छँदैछ है त। साथीहरू, अब म यहाँ ठ्याक्कै कागबेनीदेखि माथि चढेछु। यहाँ चाहिँ हर्स राइडिङ भइरहेछ, हर्स राइडिङ। तर लास्टै चिसो, लास्टै चिसो छ कि मेरो लेफ्ट साइडको हातहरू त पुरै टाइट भइसकेछ। तर पनि यहाँ आइसकेपछि चढ्नै चढ्छु जो भनेर म जिद गरेँ। र उहाँहरूले चाहिँ मलाई चढाइ छोड्नुभयो। खुसी कुरा। घोडामा त चढेँ साथी, तर बहुत डिफिकल्ट तरिकाले। Oh my God. तर यो तपाईँ लोकेसन हेर्नुहोस् है, एकदमै राम्रो। अहिलेसम्म मैले देखेको
ओके ल।
यहाँ चाहिँ शालिग्राम, यो ठाउँमा शालिग्राम सिज रहेछ। यो पुरै शालिग्राम हो, ठुलो शालिग्राम। कति गर्यो? फाइनली हामी बस यो पार्किङ गरेर गाडी बाइक अब हामी माथि चाहिँ निस्किनु लाग्यो।
के भन्ने
घोडा हर्स एकदम स्लोली हिँड्नु दाइ, स्लोली, नातिकन। जति स्लोली लेक लाग्दैन। एकदम स्लोली।
एक
कति हो त? स्या स्या हो त?
नहीं।
न हो त?
नहीं कातरी 5000 गोदी यार। देखल जानु लिखा।
अहिलेसम्म अब हामी चाहिँ बिस्तारै हिँड्न सुरु गरियो यहाँबाट।
रास्ता नहीं करे परी है।
पर्दैन पर्दैन, यहीँ छ कि यहाँ गाडी।
सिँढी।
सिँढी भेनी चल अगाडि जाऊँ न। बाटो
मना नारायण हम
मेरो हात खुट्टा लेफ्ट साइडको लास्ट छ, त्यही पनि म कोसिस गरेँ यहाँसम्म त आइपुगेँ। अब अगाडिको यात्रा के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। चिसोले खुट्टा अकडिएर मलाई हिँड्नै गाह्रो भइरहेछ, त्यही पनि
देख एकरे पेट्रोल धैले हले यार यहाँ हो।
कोसिस त गर्छु म। स्टकमा राखेछन् पेट्रोल। मेरो खुट्टा
जरूरी तो कैसे पड़ेगा यार।
यहाँको भिडभाड,
इसका नाम क्या है?
घोडा पनि चढेर जाने व्यवस्था छ है। जो चाहिँ सक्नुहुन्न उहाँहरूले घोडाको पनि व्यवस्था छ। स्वर दाइले चाहिँ मेरो ब्याग र आफ्नो ब्याग बोकेर हिँडिरहनु भएको छ। यहाँ चाहिँ गणेश दाई आफ्नो ब्याग अनि दुईजना साथीहरू चाहिँ अगाडि हो त्यहाँ हुनुहुन्छ। म चाहिँ लखर लखर बिस्तारै सानो झोला लिएर छु, तर कस्तो खुट्टा के यार, हिँड्नै गाह्रो भइरहेछ। त्यो खुकुरी लानुपर्छ क्या। एक से एक सबै शालिग्राम।
पूजा सामान।
फाइनली मुक्तिनाथ मन्दिर प्रवेशद्वारमा हामी नजिक नजिक पुगिसकेका छौँ। यहाँबाट हुन्छ मुक्तिनाथ दर्शनको प्रवेशद्वार।
लाइन ब्रेक भन्दा पहिले।
खुला पैसा
पूजा गर्नलाई
छैन। फाइनल्ली हामी अब स्टेयर्स चढ्न सुरु गऱ्यौँ। देख्न सक्नुहुन्छ मेरो ब्यागमा साथीहरू। यसरी यो पुरै सिँढी चढी चढी जानुपर्छ। माथि हाई अल्टिच्युड भएको हुनाले कुनै जल्दबाजी होइन, एकदम स्लोली स्लोली जाने हो। बिस्तारै चढ्ने, बिस्तारै झर्ने। लेक लाग्नबाट नै बच्नु पर्यो। ओके, हामी थोरै सिँढी चढेर थोरै माथि त आइयो। यहाँ चाहिँ विश्राम स्थल पनि रहेछ है। र यहाँबाट फेरि आधी हामी 50% चढिसकेका छौँ। 50% चढ्यो। लोकेसन मेट नम्बर 1। दाइ, के छ? स्याहाँ स्याहाँ त भएन नि? छैन, खुट्टा दुख्यो। अब 50% अलमोस्ट डन।
त्यो गुफामा
त्यही त। मतलब लाग्न सक्छ कि अल्टिच्युड लाग्न सक्छ, सो बिस्तारै हिँड्ने। यही बेलामा कसको फोन आइरहेछ फेरि यार? मेरो पछाडि कामै रहेछ यो एयरपोर्ट त, मोबाइल हल्दै रहेछ।
यही खाएर जानु। कसैको होटलमा नम्बर छ नि।
बिसाइ बिसाइ जानुपर्छ है। ल हिँड्नुहोस्। त्यो दाइले भेट्नु पऱ्यो को? हामी तराईको मान्छेलाई त डिफिकल्ट नै हुन्छ क्या, जसले जति जे भने नि।
Hari Om Hari Om Hari Om Hari Om. Side side side. Finally Muktinath माथि टपमा आइपुग्यो है। त्यहाँबाट सिँढी चढेर आइयो। Location ultimate. के छ त हालखबर? ठिकठाक आइयो नि है? मुक्तिनाथको मन्दिर प्रवेश द्वारमा यता हेर्नु है, आइपुग्नु भयो फाइनल्ली। लक्ष्मण, ल अब हामी जाउँ। दाइ थाकेर बसेको छ नि तपाईँ, थाकेर बसेको छ नि। जन्नत आउनुभयो जन्नतमा। हर हर महादेव। यो लोकेसन, यो ठाउँ याद रहनेछ।
कुन हो यार?
हिँड्नु अगाडि ऊ।
कति हो?
ल जाउँ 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 जाउँ। अलि त्यहाँ पुगौँला, फोटो सेसन गर्नलाई पुगौँ त्यहाँ। अब लगभग मन्दिर परिसरमा अलमोस्ट नजिक।
नहीं चाहिँ हमार मुरिया पर भाइ।
सारा दुनिया का।
जय हो शिवशङ्कर भोलेनाथ। मेरो लेफ्ट साइडको विकनेस एकदम ठिक गरिदिनुहोस्। मेरो होल बडी म अत्यन्त भाग्यशाली छु। तपाईँको परम अनुकम्पा म माथि र मेरो परिवारमाथि बर्सिरहेको छ, मलाई पूर्ण रूपमा थाहा छ र अनन्तकालसम्म भविष्यमा पनि बर्सिरहनेछ, पुरा विश्वास छ। जय हो शिवशङ्कर भोलेनाथ। यस्तो मेरो अहिले मानस पटलमा चलिरहेको छ कुरा र पूर्ण विश्वास छ मलाई। म अत्यन्त भाग्यशाली नै छु। ब्रेन ट्युमर भएको मान्छे पुरै प्यारालाइज भएर फेरि रिबिल्डिङ गरेर आफ्नो स्ट्रेन्थलाई अहिले म यो मुक्तिनाथ दर्शन गर्न आउनु सक्नु भनेको मेरो लागि बहुत ठुलो कुरा हो। बहुत बहुत धन्यवाद दिन चाहन्छु भगवान्लाई, बहुत बहुत धन्यवाद। यो त भिडभाड पुरै। हामी कन्फ्युज नभओस् अन्त हामी गर्ने काम फटाफट गर्न पर्ने भयो क्या।
यसो गरौँ, यसो गरौँ।
एकैचोटि सँगै हिँड्नुपर्छ नि। भएन, एकैचोटि तिनजनाले भएन।
भएन के? फाइनल्ली 108 धारा र कुण्ड स्नान गरेर भर्खरै फर्केँ। मेरो हालत लास्टै चिसो छ। मेरो लेफ्ट साइडको हात र खुट्टा पुरै अक्डिएछ, तर भगवान्को कृपाले सब चिज राम्रो होस्। जति पनि रोग व्याधि छन् सबै हटेर जाउन्। मुक्तिनाथ स्नान भयो, कुण्ड स्नान भयो, कुण्ड स्नान भयो दाइ, भयो होइन? फाइनली हामी भर्खरै स्नान गरेर अनि कपडा सपडा चेन्ज गरियो, सबै गरियो। अलिक पर जान्छौँ मन्दिरको नजिक, त्यहाँ राख्छौँ र पूजा गर्छौँ। पूजा गरेपछि निस्किन्छौँ तलतिर। अहिले हामी दर्शनको लागि लाइनमा चाहिँ बसिसक्यो यहाँ। अब भर्खरै भयो लाइन लागेको, तर मेरो पछाडि हेर्नु लाइन थुप्रो भइसक्यो। अनि अगाडि थुप्रै लाइन छ, यसरी घुमेर यहाँ हो दर्शन गर्ने है। भनेपछि पुरै यो मन्दिरको लाइन यहाँ आएर इन्ड हुने हो, भनेपछि टाइम लाग्ने भयो। Okay, no problem. Finally पूजा भइसक्यो। मेरो ब्याक साइडमा मुक्तिनाथको दर्शन बहुत राम्रो भयो। फाइनल हामी यहाँबाट चाहिँ अब निस्किन लाग्यो मन्दिरबाट, मन्दिर परिसरबाट। ए मुक्तिनाथ मदत गर्नु होला।
मनले आँटेको सबै चिज पुरा होस्, मेरो शरीर पूर्ण रूपमा स्वस्थ होस्। तपाईँको असीम अनुकम्पा म माथि छ। यहाँ चाहिँ बुद्ध गार्डन रहेछ, मुक्तिनाथको छेउमै बुद्ध गार्डन, बुद्ध अथवा पार्क भनौँ न, यसरी स्तूप बनाएको रहेछ। र यहाँबाट भ्यू त अल्टिमेट, the ultimate view छ। राम्रो, चेक आउट this, बहुत राम्रो। ओह्रालो झरेर अब आइसकेँ म तल मन्दिर छोडेर। झर्नलाई हिजो अस्ति जति अप्ठ्यारो चाहिँ मलाई आज भएन। आज मेरो खुट्टा मतलब ठिकै ठिकै रेस्पोन्स छ। नुहाउँदाखेरि अघि त लास्टै टाइट भएको थियो, तर हिँडेपछि चाहिँ नर्मल भयो है। हामी अब फर्किने क्रममै छौँ। अब बाइक नजिक आउन लागिसकेछौँ। तर अब बादल छ, मौसम एकदम खराब हुने जस्तो छ, पुरै अँध्यारो भइसक्यो। बिस्तारै हिँड्नुपर्छ। आजको बसाइ सायद कागबेनी हुनसक्छ, हेरौँ के हुन्छ है त। अब हामी तल बस पार्क झरिसकियो। चेक आउट this, बस पार्कमा चेक गर्नुहोस् है गाडी। ओ my God, कति त गइसक्यो, आधी त गइसक्यो होला। बिहान धेरै, बहुत धेरै बाइक पनि थियो, गाडी पनि थियो। अझै पनि आउने क्रम जारी छ। आउने भन्दा फर्किने मान्छे धेरै छन् अब। र पुरै बादलले माथिको टकमक्क ढाक्यो लेक। हाम्रो टोली पुरै थकाइ लाएर अब एकछिन यहाँ बिसाउने, त्यसपछि चाहिँ तल कागबेनी झर्ने भन्ने हाम्रो प्लान बनिरहेको छ। कस्तो यस्तो छ साथीहरू, पुरै बादल बादल भइसक्यो मौसम पुरै। हेर्नु त, पानी पऱ्यो भने बहुत गाह्रो हुन्छ यार।
गाह्रो हुन्छ।
ब्याक टु कागबेनीको लागि फेरि प्रिपेरेसन, सामान सबै बाँधिसक्यो लगभग। अब निस्किने तयारी। सब मान्छे फटाफट भागिरहेछन्। अब हामी पनि निस्किने तयारीमै छौँ। अब